उनका पूर्व श्रीमानलाई मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिलाई छाडेकी छु भन्दै सम्बोधन गरेकी छिन्। उनले सामाजिक सञ्जालमा लेखेकी छिन्, प्रिय विष्णु, अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाउमा लगाएका हात भरेका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छन्। ओडा कार्यालयमा गएर बनाएको तिम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ छ। तर फेरा, चुरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। यो रहरले होइन, जुन बाध्यता तिमी, मलाई र भगवानलाई मात्र थाहा छ। आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्न बाटो खुलेको छ। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु। तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना विष्णु। माघ 29 गते गायिका चौहानले सामाजिक सञ्जालमा लेखेकी छिन्। दर्शकवृन्द, झापाका एलिना चौहान र बागलुङका विष्णु सापकोटाको 2081 वैशाख 5 गते विवाह भएको थियो। उनीहरूको वैवाहिक सम्बन्ध 10 महिना पनि टिक्न सकेन। 2 वर्ष प्रेममा रहँदा पनि उनीहरूको बेला बेला सम्बन्ध बिग्रेको कुरा सोसल मिडियामा आइरहे पनि उनीहरूले त्यसलाई लुकाउँदै आएका थिए। सम्बन्ध बिग्रेको हल्लै हल्लाका बीच पनि उनीहरूले प्रेमलाई विवाहमा परिणत गरेका थिए। दर्शकवृन्द, गायिका चौहानको रुँदै रुँदै गरेको विवाह अन्तत रुँदै रुँदै समाप्त पनि भएको छ। तपाईहरू यस विषयमा यी दुईलाई के सुझाव दिन चाहनुहुन्छ कमेन्ट गर्दै हाम्रो मेहनतको लागि भिडियोमा एक लाइक गर्दै नयाँ ताजा खबरको लागि दैनिक अपडेट युट्युब च्यानल सब्स्क्राइब गरी हामीसँग जोडिन पनि नभुल्नुहोला।